हाम्रो प्रेसिडेन्ट, सेक्रेटरी, क्यासियर।
ओम
यता बस्नु।
प्रेसिडेन्टको।
यहाँ दाजु हुन्छ।
यहाँ पञ्चम दा, पञ्चम दा।
यता बसिदिनुहोस् न।
बस्नु न।
हजुर, बस्नु त, पूजा गर्नु
होइन, तपाईँ बस्नु न।
बस्नु न।
ल, तपाईँ।
ल, अब तपाईँहरू पूजा गर्नु न, बत्ती बाल्नुहोस्।
ल दा।
तपाईँहरू बसेर पूजा गर्नु, तपाईँहरू
तपाईँ गर्नुहोस् तपाईँ।
बत्ती छैन?
बत्ती चाहिँ जोडेको छैन, प्रेरणा दाजुले गरिदिनुहोस् न।
यहाँबाट त
बोल न।
पहिला खाता भन्नु।
पछि तपाईँ
प्रेसिडेन्ट, सेक्रेटरी, क्यासियर।
यता बस्नुहोस्, यता। यता बस्नुहोस्, यता बस्नुहोस्।
यता बस्नु तिमीहरू, बस्नु।
होइन, आउनुहोस् त, तपाईँलाई
बस्नु। प्रेसिडेन्टको।
यहाँ दाजु हुन्छ।
यहाँ पञ्चम दा, पञ्चम दा।
यता बसिदिनुहोस् न।
बस्नु न।
हजुर, बस्नु त, पूजा गर्नु।
होइन, तपाईँ बस्नु न।
बस्नु न।
ल, तपाईँ।
ल, अब तपाईँहरू पूजा गर्नु न, बत्ती बाल्नुहोस्।
ल दा।
तपाईँहरू बसेर पूजा गर्नु, तपाईँहरू।
तपाईँ गर्नुहोस् तपाईँ।
बत्ती छैन?
बत्ती चाहिँ जोडेको छैन, प्रेरणा दाजुले गरिदिनुहोस् न।
कस्तो बनाएको ढुङ्गा?
यो गरेको यो पोलले गर्दा कि यो राख्नु अलिकति अप्ठ्यारो।
यसले मिलेन नि त। पिलरले। पिलरले के सानो
यो चाहिँ अलिक अर्डर गरेर बनाएको थियो र त्यो पोलले गर्दा चाहिँ नआँटेर चाहिँ यता बनाएको। राजधानी बाँधौँ न त।
ॐ चन्द्रमा मनसजातचक्षो सूर्यो अजायत क्रोधाश प्राणशामुखादग्निरजायत। ॐ समस्तदेवताभ्यो नमः। ॐ शुभं करोतु कल्याण आरोग्य।
सुख संपदा शत्रु बुद्धि विनाशं च दीपज्योति नमस्तुते नमस्त देवताभ्यो नमः। ॐ गणानन्द्वा गणपतिगुं हवामहे, प्रियानन्द्वा प्रियपतिगुं हवामहे, निधीनन्द्वा निधिपतिगुं हवामहे। वशो मम आहमजानि गर्भधाम त्वमसि गर्भतमम् अम्बे अम्बिके अम्बालिके नमानैतिकशुना शशतशकः शभद्रकां कां पिल्लवासिनीम्। ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभितत्राः स्थिरैरङ्गैस्तुष्टवागुं सस्तनुर्भिर्दशेमहि देवहितं यदायुः। शतमीरु शरदो यन्ति देवा जत्रा न चक्राचर्षं तनूनाम पुत्रासु यत्र पितरो भवन्ति मानो मध्यारिरिगिडाजुगन्धौ अतिथिद्यौरतिथिरन्तरिक्षमतिथिरमाता शपिता शपुत्रः विश्वे देवा अतिथिः पञ्चजना अतिथिजातमतिथिजनित्वम्।
प्रेस खरसाङको प्रेस क्लब अफिस
ॐ द्यौः शान्तिरन्तरिक्षगं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्ति शान्तिरेव शान्तिः श्याम शान्तिरेधि यतो यतः शमीयसे ततो न अभयं कुरु शन्नः कुरु प्रजाभयो न अभयं पृथिव्यां सुशान्तिर्भवतु। ॐ श्रीमन्महागणाधिपते नमः। श्रीलक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। ॐ बाणीर्वाभ्यां नमः। शचीवृन्द्राभ्यां नमः। मातृपितृगुरुचरणकरभ्यो नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। वास्तुदेवताभ्यो नमः। सर्वे भूतेभ्यो नमः। सर्वे ब्राह्मणेभ्यो नमः। सिद्धिबुद्धिसहिताय श्रीमन्महागणाधिपते नमः। सुदन्तस्य कपिलो गजकर्णक लम्बोदरस्य विघ्नविघ्ननाशो विनायक धूम्रकेतुगणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतानि यादपि विद्यारम्भे विवाहिता प्रवेशे निर्गमे तथा संग्रामे संकटे च विघ्नतस्य न जायते।
ठिक छ।
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके त्र्यम्बके गौरी नारायणि वक्रतुण्ड महाकाय सूर्यकोटि संप्रभ निर्विघ्नं कुरु देव सर्वकार्येषु सर्वदा। गणेशम्बिका।
पहिला त कहाँ थियो तपाईँहरूको अफिस?
थिएन नि।
थिएन नि अफिस हो।
यो राख्नु
अब यहाँ चाहिँ के हुन्छ यो?
यहाँ चाहिँ अब कमाइल जसै अब कुनै पनि पार्टीले उस हुँदैछ यहाँ आउँछ, यहाँबाट सबै सप्लाई हुन्छ।
अब चाहिँ प्रेसको
अब एउटै जग्गामा यहाँ
यहाँ चाहिँ को बस्छ?
यहाँ हामी अब डेली
बस्छ नि।
यहाँ हुन्छ, एकजना डेली हुन्छ।
हामी बस्छौँ, एकजना अफिस स्टाफ राख्छौँ।
ए
पेसेन्टहरू सबै यहीँ।
अब चाहिँ यहाँ त्यस्तो थिएन नि त हाम्रो चाहिँ, त्यही भएर चाहिँ धेरै असुविधा भइरहेको थियो हामीलाई। अब चाहिँ एकदम
अब कसैको प्रेस गर्नु पऱ्यो नि यहाँ आउनु पर्यो।
हजुर, अब यहाँ आउनु एउटा सर्टन चार्ज
अँ
त्यो पनि त फेरि मेन्टेन गर्नु
एउटा प्रेसमेन्टको चार्ज एउटा प्रेसमा बोले हुन्छ ठिक चार्ज चाहिन्छ। ल अब सबै आएर बोल्नु थाल्छ।
हजुर हजुर।
होइन त?
एउटा
यतापट्टि।
यता
सबै यतापट्टि सबै हट्यो।
होइन, यता हाम्रो
तपाईँ म यहाँ छु।
विशेष आउनुहोस् तपाईँ।
कति उता हुन्छ
होइन, आयो आयो, आउँछ आउँछ, सबै आउँछ।
बहिनी आउनु।
बहिनी।
बहिनी आउनुहोस्
बहिनी त हाम्रै गाउँ होइन?
हजुर,
ल ल
भनौँ।
ल।
विशेष दुईजना आउनु पर्थ्यो नि,
फोटो एउटा
हुन्छ हुन्छ, भयो।
आउनु न दुईजना, छिटो आउनु।
यता सुबह यता बस।
नमस्कार। आज अब यो खरसाङको पत्रकारहरूको लागि एउटा शुभकामना टक्राउँछु। यो उहाँहरूको धेरै लामो यात्राबाद आज उहाँहरूले एउटा अफिस उद्घाटन गर्नुभयो। र उहाँहरूको अहिलेसम्म अफिस थिएन रहेछ मैले आज बुझ्दाखेरि। र यो अफिस राम्रो भएर जाओस्। अनि हाम्रो जति पनि अब प्रेसमा बोल्ने हाम्रो समाज सङ्घ संस्था लिडरहरू र अब एउटा सजिलो पनि भयो कि अब खरसाङमा प्रेस मिट कहाँ गर्ने भन्दाखेरि प्रेस मिट गर्ने जग्गा पनि थिएन। अनि रिपोर्टरहरू पनि खरसाङमा धेरै हाम्रो सिनियर रिपोर्टरहरू पनि छ, तर व्यवस्थित थिएन रहेछ अहिलेसम्म। जे भए पनि साह्रै ठुलो त छैन रहेछ अफिस, मैले बुझ्दाखेरि सानै भए पनि अफिस सुरु भयो, भोलि अझै राम्रो भएर जान्छ। र तपाईँहरूलाई धेरै धेरै शुभकामना। आउने दिनमा अझै पनि राम्रो पत्रकारिता गरिदिनुहोस्, समाजलाई सभ्य समाज बनाउने तपाईँहरूको ठुलो योगदान छ, त्यो हेरेर अझै काम गरिदिनुहोस्। हाम्रो पहाडलाई एउटा पोजिटिभ भाइब र पोजिटिभ वेभ ल्याउने प्रकारको पत्रकारहरू धेरै छन् र अझै राम्रो भएर जाओस्। र तपाईँहरूलाई धेरै धेरै शुभकामना। आउने दिनमा अझै पनि राम्रो जाओस्। धन्यवाद।
आउनु तपाईँहरू खिच्नु सबले।
त्यो भइहाल्छ त।
एकजनाले खिच्दा हुन्छ जम्मा ग्रुप भएर।
ल।
नमस्कार। आज अब यो खरसाङको पत्रकारहरूको लागि एउटा शुभकामना टक्राउँछु। यो उहाँहरूको धेरै लामो यात्राबाट आज उहाँहरूले एउटा अफिस उद्घाटन गर्नुभयो र उहाँहरूको अहिलेसम्म अफिस थिएन रहेछ मैले आज बुझ्दाखेरि। र यो अफिस राम्रो भएर जाओस्। अनि हाम्रो जति पनि अब प्रेसमा बोल्ने हाम्रो समाज, सङ्घ संस्था, लिडरहरू र अब एउटा सजिलो पनि भयो कि अब खरसाङमा प्रेस मिट कहाँ गर्ने भन्दाखेरि प्रेस मिट गर्ने जग्गा पनि थिएन। अनि रिपोर्टरहरू पनि खरसाङमा धेरै हाम्रो सिनियर रिपोर्टरहरू पनि छ, तर व्यवस्थित थिएन रहेछ अहिलेसम्म। जे भए पनि साह्रै ठुलो त छैन रहेछ अफिस, मैले बुझ्दाखेरि सानै भए पनि अफिस सुरु भयो, भोलि अझै राम्रो भएर जान्छ। र तपाईँहरूलाई धेरै धेरै शुभकामना। आउने दिनमा अझै पनि राम्रो पत्रकारिता गरिदिनुहोस्, समाजलाई सभ्य समाज बनाउने तपाईँहरूको ठुलो योगदान छ, त्यो हेरेर अझै काम गरिदिनुहोस्। हाम्रो पहाडलाई एउटा पोजिटिभ भाइब र पोजिटिभ वेभ ल्याउने प्रकारको पत्रकारहरू धेरै छन् र अझै राम्रो भएर जाओस्। र तपाईँहरूलाई धेरै धेरै शुभकामना। आउने दिनमा अझै पनि राम्रो होस्। धन्यवाद।
Thank you.
Thank you.
नमस्कार। प्रेस क्लब अफ खरसाङको आज लामो अन्तरालपछि उद्घाटन भयो। यो कार्यालय हामीलाई जीटीए को तर्फबाट जीटीए प्रमुख अनित थापाज्यूले दिनुभएको छ र उहाँकै बाहुलीबाट आज यो उद्घाटन गरियो। अब उसो हाम्रो कुनै पनि कार्यक्रम प्रेस सम्बन्धी यहीँ पत्रकार सम्मेलनहरू आयोजन गरिनेछ, त्यो राजनैतिक होस् या अराजनैतिक होस्, त्यसको केही शुल्क लाग्नेछ। त्यो चाहिँ हामी आगामी दिनमा हाम्रो सभा गरेर तय गर्नेछौँ। अब उसो कुनै पनि प्रेस कन्फरेन्स यस कार्यालय बाहिर हुने छैन, जति पनि हुन्छ सबै यो कार्यालयमा नै हुनेछ र यहीँबाट हामी एकजना भए तापनि सबै न्युज पेपर अनि हाम्रा सम्बन्धित च्यानलहरूलाई हामी सर्कुलेट गर्नेछौँ अनि सबैमा यो ब्रोडकास्ट पनि हुनेछ अनि विविध समाचार पत्रमा प्रकाशित पनि हुनेछ। धन्यवाद।